So hello guys, welcome back to my new video होइन। अब चाहिँ यस्तो छ गाइज हालत, म चाहिँ रेनकोटमा सजिसकेको छु होइन। यो चाहिँ हाम्रो बाइकको हालत, हाम्रो र मेरो बाइक होइन। यो बाइक यस्तो छ यार, कसरी निकाल्ने हो त यार, गोटी सिलिप्तै छ क्या अरे, सिलिप्तै छ कि माटो भरिसक्यो गोटी यार। अब अफिस जानु लाग्यो होइन क्या नि, आफ्नो बिजनेस भए पो आनन्दले बस्ने, अब अरूको काम अब रिजर्भमा सेट यार, त्यसलै रिजर्भमा छ नि त यार। मैले ममसँग पैसा माग्नै बिर्सेँ, ड्याडीसँग माग्न भन्दैछ, गल्ती भयो होइन। अब अरूको काम भएपछि गर्नै पऱ्यो नि त, जानै पऱ्यो काममा। यस्तो छ बाइक चाहिँ हिजो यहाँ ल्याएर छोडिदिएछ, बिल लिएर मैले ढकेल्न सकेन। यो पुरै अस्ति खनेको माटो हो क्या, पुरै हिलेछ त्यहाँबाट भयो सकिन्न भनेर चाहिँ छोडिदियो यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। पहिला चाहिँ कोल्ड स्टार्ट गरिदिउँ यसलाई। यो क्लच दाब्ने बित्तिकै हिँड्छ कि बिर्स्यो। टक्क। अब चाहिँ यसलाई फर्काएर मैले लानुपर्ने हुन्छ होइन। त्यहाँदेखि त जस्तो झार्नै पऱ्यो, मोटो भ्लग हान्छु अब म लभली। ल गाइज होइन, हल्का यो बाटोमा छु म। अन्त मात्रै कस्नु होला। लेगो गाइज लेगो, न्युट्रल हालिदिन्छु मैले चाहिँ अब होइन, न्युट्रल हाल्नुपर्ने हुन्छ गाइज। चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ अफिसतिर। यस्तो रेनकोट लाएर हिँड्नु परेछ। उतातिरको भ्यू त आँखाले देखेर देखाउन पाए भने मस्त हुन्थ्यो कि होइन। अझै चट्ट लाएर जाऊँ। पदम सर अफिस आइसकेँ, म एक्लै छु भन्दै थिएँ। अनि त्यहाँबाट अब चाहिँ म जान्छु, गएर चाहिँ टल्लाएर कता निस्किन्छ म चाहिँ हेरौँ के कस्तो हुन्छ। फेरि न्युट्रल यो पुरै यार खुट्टाभरि माटो लाएर यार चिप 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 भइसक्यो। रक्षा भगवान्, हामी सबै रक्षा। हिजो चाहिँ रातभरि बाइक मैले खोल्सामा राख्दै थिएँ, बेलुका बरु पानी परेको थिएन। अब सुतेपछि त थाहा भएन, सुत्ने बेलासम्म परेको थिएन। बिहान चाहिँ एक्कासी ठुलो आउँछ त बा पानी त है। दिन पनि त्यस्तै छ कि अब खानै खाएन साँच्चै यार, मैले त बल्ल सम्झेँ नि त है। ढिलो भयो त क्या नि होइन। अब ठ्याक्क रोटी खाएँ, आधा रोटी र चिया खाएको, अन्त कस्तो कस्तो भयो। यो चाहिँ हाम्रो आमडाली स्कुल हो, उहाँ पारीको देख्न सक्नुहुन्छ भवन। त्यसपछि सनराइज स्कुल यहाँ तल छ। अब मेन रोडमा गएपछि फेरि मैले माउन्ट एड गरेँ भने तर एड गर्दिनँ, माउन्ट अरे फेरि माइक, सरी माउन्ट भनेर। अब माइक एड गर्दिनँ, डाइरेक्ट अफिसबाटै भ्लग हान्नु पर्ला। अफिसमा एकछिन बस्यो भने मोबाइल पनि चार्ज हाल्छु। पदमको झोला अस्ति चार्जर छुटेको थियो, त्यो पनि चार्ज हान्नुपर्ने हुन्छ गाइज। धन्न यो बाटो सही, यो बाटो धन्न छ हाम्रो गाउँ जाने। यो बाटो नभएदेखि चाहिँ हामी त उताको बाटो त हिँड्नै सकिन्न, लास्टै गाह्रो हुन्छ कि उताको बाटो हिँड्नु। गाह्रो त केही हिँड्नु सकिन्न त होइन, के गाह्रो हुनु र। भ्लग चाहिँ म त्यहीँ राखिदिन्छु। त्यो चाहिँ माथिको हाम्रो आमडाली स्कुल देख्नुहुन्छ होला। यो चाहिँ हाम्रो सनराइज, यहाँ ब्याडमिन्टन स्याडमिन्टन खेल्ने होइन। यो चाहिँ म गाइज, हाम्रो त्यो आमडाली स्कुल, यो सनराइज स्कुल, यो म। अब यो बाटो चाहिँ जानुपर्ने हुन्छ। हामी चट्ट लाएर अफिस गएर चाहिँ भ्लग हान्छु है त म। अहिलेको लागि चाहिँ यति नै गाइज। सो गाइज होइन, अहिले चाहिँ म अफिस आइसकेको छु होइन। हामी मान्छे नेता काम गर्ने गरिब हेन तेन भन्ला होइन। हाम्रो केटाहरू यहाँ नि, यो हाम्रो अफिस हो पदम बाइक हेरेर नै हेर, कसले हो गरिब भनेको, कसले हो?
220 कहाँ 16 मोडल भयो भने 220 होइन, 220 मैले किन्न सिकेको छैन, किन्न सकेको छैन होइन। हाम्रो पदम सरको फेरि लाल घोडा फेरि किन्न बुलेट सक्थे सक्थ्यो भने सक्थेन र ए त्यहाँ फेरि बुढो किन्दाखेरि बुलेट सक्छन्, ऋणमा आयो फेरि यत्तिकै सक्दैन, क्यास छैन, ऋण आयो किस्तामा हो के हो।
यो लाइटिङ।
हे त्यो पदम सरको माया।
यो उल्टो भयो है।
त्यहाँबाट यो हाम्रो FZ V2 नयाँ मोडल ग 26, मेरो त अब 20 मोडलको, ए चिथार्नी मेरो त 20 मोडलको भयो क्या अरे होइन।
यसमा हेर न यसमा।
ल ल ल जो छ अब चाहिँ ट्रेक्टर लाएर हामी चाहिँ जानुपर्ने हुन्छ। आज मैले होला ब्युटी पार्लरको पनि सेयर गराउने होला चाहिँ, ब्युटी पार्लरमा के हुन्छ कस्तो हुन्छ त भनेर चाहिँ भिडियो बना जाऊँ न दिने इन्टरभ्यू लिन आएको भन्दै
जाने नि भित्र यसो हेर्न।
अभी मजा आएगा ना भिडो।
अनि ल न तपाईँ बोल्नु नि त लाउनु।
हाम्रो पारिपट्टिको ब्युटी पार्लर।
हाम्रो अफिस ट्याक्कै यहाँ हाम्रो राधे राधे चोक भयो, यहाँ चाहिँ हाम्रो अफिस छ होइन। जो जसलाई पनि नेटको बुझ्न आउन क्यार्न खाँचो छ भने चाहिँ यहाँ आउँदा हुन्छ। यस्तो वाइफाई नेपालको साइकल हानिदिनु होला है वाइफाई नेपालको यो बोर्डै छ यो चाहिँ।
माइक त तिम्रो देखिएन क्या, माइक देखिएन क्या।
माइक देखिएन
यस्तो यस्तो यस्तो
कहाँ र? यो चाहिँ हाम्रो ट्याक्क अफिस, यता केदारनाथ निस्किने बाटो, यो चाहिँ हाम्रो राधे राधे चोक। केटाहरूको बाइक बाबा चारवटा बाइकको धनीमा कहाँ है।
भयो।
सायद साउन्ड चाहिँ राम्रो आएको होला। यो ब्युटी पार्लर यहाँभित्र छिर्न दिन्नन् कि हामीलाई चाहिँ, किनभने भन्नु पर्ने साँच्चै कुरो। ओहो नि कति राम्री गइन् यार, भर्खर हेर्दै गइन् यार, छ्या हेर्नै पाइनँ कस्तो यार।
कहाँ जाने त अझ यार?
के छ पदम सर?
हजुर
पदम सरले फेरि माया छुट्यायो पदम सरको। अब चाहिँ हामी किन जाने हो छ त्यहाँबाट आउँछ यार, दाइहरू छैन होला, सब निस्किसक्यो होला।
जाऊँ न त वेल्डिङ अफिस।
अब चाहिँ अहिले भित्र गएर भ्लग हान्छु म। सो हेलो गाइज होइन, अहिले चाहिँ हामी ट्याक्क हाम्रो अफिसनिर के हो क्यामेरा क्वालिटी अलि भएन कि हो। यो चाहिँ मेरो बाइक लास्टै हिलो भयो है। पदम सरको बाइक सँगै सरले पुसेर राखेको उता राम्रै हो, यता राम्रै यता राम्रै, यता पदम सरको राम्रो त अलिअलि यार बेकारै भयो कि मेरो त यार। त हिलो खाँद दिएर ओहो यो धुम भनेखेरि घर जाँदा उस्तै हो कि यस्तो छ है बाइकको हालत। पदम सर फेरि यहाँभित्र हन किन गएको थाहा छैन। ऊ निस्किए के भयो
यहाँ आउनु छिटो।
पदम सर किन हो यहाँभित्र?
त्यो भिडियो इन गर्दा एकचोटि।
ओहो कति हान्छ त्यो के हो?